दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विशेष प्रस्तुति बीएफआईमा यहाँहरूलाई स्वागत गर्दछु। बीएफआईमा हामी ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी विभिन्न सूचना जानकारी बजारमा आएका नयाँ सन्दर्भहरू जोड्नेछौँ र त्यस विषयमा बहस पनि गर्नेछौँ। र आज यसै क्रममा हामीसँग हुनुहुन्छ ब्याङ्कर्स एसोसिएसन नेपालका अध्यक्ष उपेन्द्र पौडेल। हामी उहाँसँग बुझ्दैछौँ अहिले जुन राष्ट्र ब्याङ्कले भूकम्प पीडितहरूको लागि जुन पुनर्कर्जा दिने कुरा गरेको छ त्यसको मोडस अपरान्डी पनि भनिसकेको अवस्था छ एउटा कार्यविधि, र त्यसले अब कस्ता कस्ता व्यक्तिले लोन पाउनेछन्, 15 लाख र जुन 25 लाखको जुन सिलिङ तोकिया छ र त्यसको लागि प्राइभेट ब्याङ्कहरूको रोल कस्तो हुन्छ र कति गाह्रो भइरहेको छ यो विषय आज हामी कुरा गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई सर।
नमस्कार।
अलिकति बताइदिनुहोस्, अब राष्ट्र ब्याङ्कले एकदम सुरुमा त सबैले राहत महसुस गरे होलान् 25 लाख उपत्यकाभित्र र 15 लाख उपत्यका बाहिरको मान्छेले ऋण पाउने भन्दाखेरि पछि डकुमेन्टको कुरा सुनेर चाहिँ धेरै निराश भयो होलान् होइन? कस्तो लागेको छ अलिकति बताइदिनुहोस् यो कुरा।
होइन, त्यस्तो निराश हुनुपर्ने कुरा केही छैन। जसलाई चाहिँ चाहिन्छ, यो कर्जा चाहिन्छ र जसले चाहिँ नि यो कर्जालाई सस्टेन गर्न सक्छ अथवा चाहिँ त्यसलाई रिपेमेन्ट गर्न सक्छ, त्यसलाई रिपेमेन्ट गर्न सक्ने क्यापासिटी त हुनुपर्छ ब्याङ्कबाट कर्जा लिने भन्ने भइसकेपछि होइन। त्यसको लागि चाहिँ यो मेरो विचारमा बाधा छैन। र राष्ट्र ब्याङ्कले एउटै मात्र घरको लागि, एउटै मात्र घर हुनेको लागि भनेको छ होइन। त्यो मतलब चाहिँ अलिकति चाहिँ भनौँ न धेरै चाहिँ अब आम्दानी भएको अथवा धेरै सम्पत्ति भएकोलाई चाहिँ नगरौँ भनेर यस्तो जो जुन सहुलियतपूर्ण ऋण छ, यो सहुलियतपूर्ण ऋण चाहिँ नि अलिकति चाहिँ कमजोर वर्गलाई नै लक्षित गरेको चाहिँ यो कुरा चाहिँ प्रष्टै छ होइन। त्यसमा पनि अब ऋणको यो ब्याज दर छ, ब्याज दर कम भएको कारणले गर्दाखेरि एउटा सर्टन लेभलको मान्छेहरूले चाहिँ यसलाई सस्टेन गर्न सक्ने पोसिबिलिटी पनि छ होइन। त्यस कारणले राष्ट्र ब्याङ्कको उद्देश्य त्यो नै हो र हामी वाणिज्य ब्याङ्कले पनि त्यही हिसाबले लिइरहेका छौँ। र यसलाई चाहिँ नि अब के छ भने चाहिँ आज कुरा के आएको हुनसक्छ भनेदेखि आजको दिनमा अब हामी यो भूकम्पको चाहिँ जुन यो किसिमको घटना घट्यो त्यसबाट हामी बाहिर आउन सकेको अवस्था चाहिँ छैन आजकै दिनमा पनि। आज बिहानै पनि अलिक ठुलै गयो भनेर भनिन्छ होइन। मान्छे अब अहिले नै बसेर म चाहिँ यो जग्गामा घर बनाइहालौँ भनेर त्यो सोच बनाइसक्ने अवस्था पनि भएको छैन। र प्लस अब राज्यबाट पनि अब कुन चाहिँ मापदण्ड अनुसार चाहिँ घर बनाउने भने त्यतातिरको चाहिँ जुन पोलिसीहरू छन् त्यो पनि आउनु बाँकी नै छ होइन। त्यो आइसकेपछि यसले चाहिँ एउटा हिसाबको चाहिँ गति लिन्छ होला। अनि गति लिएपछि चाहिँ नि बिस्तारै जे कुरा पनि पहिला हेर्दाखेरि ए गर्न सकिन्छ सकिँदैन भन्ने मान्छेहरूलाई लाग्छ होइन, तर गर्दै गएपछि त्यसलाई सिम्प्लिफाई पनि हुँदै जान्छ। त्यो हुँदाखेरि मेरो विचारमा यो चाहिँ अगाडि बढ्नु पर्यो।
अब यहाँ ब्याङ्कर एसोसिएसनको अध्यक्ष अब राष्ट्र ब्याङ्कले अलिक खुसी पार्ने किसिमबाटै बोल्नुभयो। मैले भने चाहिँ के हो भने
होइन, त्यसरी होइन, त्यो त अब हामीले अगाडि बढिसकेपछि राष्ट्र ब्याङ्कले अब हामीसँग त मसँग त प्रत्यक्ष कुरै भएको हो होइन, गभर्नर साहबसँग यो इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि प्रत्यक्ष कुरै भयो होइन। त्यो हुँदाखेरि अब त्यति बेला अब हामीलाई चित्त नबुझाएको कुरो पनि हामीले भनेकै हो होइन। अब त्यो हिसाबले चाहिँ नि अब जुन तरिकाबाट आएको छ उहाँहरूको आशय चाहिँ नि ल अहिले तुरुन्तै चाहिँ जसलाई जसलाई मर्का परेको छ उहाँहरूलाई राहत दिउँ भन्ने चाहिँ एउटा चाहिँ होलिस्टिक एउटा चाहिँ अप्रोचमा आएको कुरा हो होइन। भन्दाखेरि अब यसलाई त्यो अरू यो अप्ठ्यारो पार्यो भन्ने हिसाबले चाहिँ लिनुहुन्छ जस्तो मलाई लाग्दैन। इनकेस भोलि गएर काम गर्दै जाँदाखेरि कुनै किसिमको अप्ठ्यारो हुँदै गयो भने भोलि अब इम्प्लिमेन्ट गर्दै जाँदाखेरि गाह्रो भने राष्ट्र ब्याङ्कले कतिपय कुराहरू पुगाउँदै गएको सिचुएसन पनि छ नि।
होइन, मैले जोड्न कहाँ खोजेँ भने जस्तो तपाईँले इन्डियन एभरेज स्प्रेडको कुरा गर्दाखेरि अब 5 भन्दाखेरि पनि यहाँले मिनिमम 5 पुर्याउनु भएको छ, म्याक्सिमम अलिकति 6-7 पनि कहीँ कहीँ देखिन्छ कुनै कुनै उसमा। भनिसकेपछि अब तपाईँले यसमा काम गर्दै हुनुहुन्छ, स्प्रेडको कुरै छोडौँ जम्मा 2% मार्जिनमा। अर्को कुरा के छ, रिस्क कम्प्लिटली प्राइभेट ब्याङ्कले लिइरहेको छ। यो तपाईँलाई केही सकस भइरहेको अवस्था छैन?
डेफिनेटली अब यसमा चाहिँ ब्याजदर चाहिँ अहिले पुगेन भन्ने कुरो चाहिँ हामीले राष्ट्र ब्याङ्कमा गरेको नै हो। त्यसमा चाहिँ यसले चाहिँ हाम्रो चाहिँ खर्चहरूलाई धान्दैन। हाम्रो चाहिँ जुन किसिमको चाहिँ संरचना छ, जुन किसिमको फेसिलिटिजहरू छ, हाम्रो जुन किसिमको मोनिटरिङ रिक्वायरमेन्ट छ होइन, र जुन किसिमको इन्फ्रास्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ हामी त्यसको कस्टलाई चाहिँ धान्न सक्दैन भन्ने कुरा चाहिँ हामीले राष्ट्र ब्याङ्कमा गरेको पनि हो। गर्दाखेरि अब उहाँहरूले यो कुरोलाई चाहिँ कसरी लिनुभएको छ भन्दाखेरि हामी एउटा कुरो त यसलाई रिफाइनेन्सिङ 0%मा गर्छौँ भनेर भन्नुभयो होइन, र त्यसमा यो अमाउन्ट चाहिँ नि तपाईँको अब सिडी रेसियो क्यालकुलेसनमा जाँदैन भन्ने कुराहरू छ। यो जति रिफाइनेन्स गरेको जति फन्ड जति छ यो सिडी रेसियोबाटै बाहिर आउँछ भनेपछि यो लोन चाहिँ सिडी रेसियोको पर्भ्यूभन्दा बाहिर आउँछ होइन।
भन्दाखेरि यो एक्स्ट्रा बिजनेस ब्याङ्कको लागि चाहिँ छ होइन। त्यो मायनेमा र प्लस अब यो सिचुएसनमा हामीले होइन ब्याङ्किङ क्षेत्रले पनि हामीले सक्छौँ भने कति लेभलमा सक्छौँ, भोलि सकेन भने हात उठाउनु पर्ने सिचुएसन आउला, भोलि कस्ट हामीले ज्यादै भ्याएन यसको चाहिँ यसले गर्दाखेरि ब्याङ्कको ब्यालेन्स सिटमा चाहिँ ज्यादै डेन्टिङ भइरहेछ भनेर फेरि हामी राष्ट्र ब्याङ्कसँग कुरा गरौँला। तर आजको दिनमा नै यस्तो चाहिँ राहतको कुरोहरू ल्याइसकेपछि ब्याङ्कहरूले टोटल्ली नेगेटिभ हिसाबले चाहिँ जानु पनि हुँदैन। हामी सकेसम्म चाहिँ हामी सपोर्ट गर्छौँ भनेर अगाडि बढ्या हो।
अब यस्तो, अब दुईवटा पार्ट छ कि एउटा पार्ट चाहिँ यहाँहरूले 0%मा सर्टन फन्ड पाउनुभयो, त्यसलाई चाहिँ रिफाइनेन्सिङ गर्नुहुन्छ आफूले। अर्को पार्ट चाहिँ के छ भने आखिर तपाईँको ब्याङ्क र ब्रान्डसँग त जोडिन्छ नि होइन। जस्तो तपाईँले उनीहरूलाई दिने सर्भिसमा अब यो चाहिँ 2% मार्जिनमा काम गरेको छ, त्यस कारण यिनीहरूलाई चाहिँ फेरि स्टाफ पनि त्यस्तै खालको खटाइदिने अथवा चाहिँ अब कम सर्भिस तपाईँको दिनुभयो भने तपाईँको ब्रान्ड जोडिन्छ त्यहाँ। तपाईँले बढी अब अलि राम्रोसँग सर्भिस दिँदाखेरि तपाईँलाई कस्टली नभ्याउला, म्यानेज गर्न गाह्रो छैन?
म्यानेज गाह्रो त डेफिनेटली हुन्छ, तर it is a part of business। अब एउटा बिजनेसमा अलिकति चाहिँ डेन्टिङ लाग्ला, अर्को बिजनेसमा राम्रो हुन्छ। यसमा चाहिँ यो के हिसाबले पनि अलिअलि काहीँ न काहीँ अब यो सिएसआर पनि जोडिएको छ होइन। ब्याङ्कले यस्तो चाहिँ विपदको बेलामा चाहिँ हामी चाहिँ यो गर्दिनँ यो गर्छु भन्नुभन्दा पनि एउटा ब्याङ्कले चाहिँ नि एउटा सुरुवात राम्रो गरिदिँदाखेरि मान्छेहरूलाई आँट दिइएको हो होइन।
अथवा ब्याङ्क आफैले गर्नुपर्ने चिज होइन।
भोलि गएर हामीले गर्न नसक्ने भयो भने भोलि गभर्मेन्टलाई गएर चाहिँ रोइ कराइदिई गर्नु पर्ला होइन। भोलि ट्याक्स चाहिँ अलिकति ट्याक्सबाट चाहिँ हामीले कम्पेन्सेट गर अथवा अरू कुराहरूबाट कम्पेन्सेट गर भन्ने पनि अवस्थाहरू चाहिँ आउन सक्छ होइन। त्यो कुरो चाहिँ हामी एक्चुअली अहिले पनि हामी भनिरहेका छौँ होइन। अब यसमा यो मात्रै होइन कि अरू किसिमका बिजनेसहरूमा पनि कस्तो किसिमको समस्याहरू आइरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ प्रोभिजनिङमा कति इम्प्याक्ट पर्छ त्यो कुराहरू पनि हामी हेरिरहेका छौँ। त्यसले पनि ब्याङ्कलाई त भोलि गएर ठोकिन्छ सबै कुराहरू ब्याङ्कमै हो होइन। भन्दाखेरि भोलि ब्याङ्कमा ठोकिने भनेपछि ब्याङ्कको मा नोक्सान हुँदै जान्छ भनेदेखि फेरि गभर्मेन्टमा पनि फेरि गभर्मेन्टको रेभेन्यू पनि भोलिको डाइरेक्टली अर्को चाहिँ इम्प्याक्ट पर्छ। भन्दाखेरि काहीँ न काहीँ यो कुराहरू त हेर्नुपर्ने त सबैजना मिलेर सबै स्टेक होल्डर मिलेर यसको चाहिँ एउटा वर्केबल बेटर सल्युसन त निकाल्नै पर्छ हामीले।
तपाईँको यो एडभेन्चरभित्र तपाईँलाई अलिकति रिलिफ दिने चिज चाहिँ यो एमाउन्ट जुन तपाईँले कारोबार गर्नुहुन्छ त्यो सिडी रेसियोमा इन्क्लुड नहुने भयो होइन, त्यो हुँदा चाहिँ तपाईँलाई के रिलिफ हुने भयो यसमा?
Relief to some extent yes, हामीले चाहिँ अलिकति त्यही अमाउन्टबाट हामीले एक्स्ट्रा बिजनेस गऱ्यौँ त्यसमा होइन।
यसको अलिकति मोडस अपरान्डी बताइदिनुहोस् न, कसरी तपाईँले जस्तो प्राप्त गर्ने विधि कस्तो हो? राष्ट्र ब्याङ्कले तपाईँको पुँजी अनुसार यति यति पैसा भनेर दिन्छ कि तपाईँले यति पैसा यहाँबाट लोन दिइसकेपछि तपाईँलाई दिन्छ कि अथवा चाहिँ तपाईँले फर्महरू बुझेपछि त्यसपछि दिने के छ?
होइन, यो त लोन चाहिँ डिस्बर्स भइसकेपछि अब सर्टन उसमा गएर हामीले चाहिँ माग्ने के अरे तपाईँको चाहिँ रिफाइनेन्स माग्ने हो त्यसमा होइन।
जस्तो अहिलेको रिफाइनेन्सिङको व्यवस्था अनुसार चाहिँ राष्ट्र ब्याङ्कको व्यवस्था अनुसार के छ भने उसले 6 महिनासम्मको लागि तपाईँलाई रिफाइनेन्सिङ गर्न सक्छ। अब तपाईँले होम लोन दिनुहुन्छ 8 वर्ष 10 वर्ष कति वर्ष दिनुहुन्छ, अब 25 वर्षसम्मको तपाईँको ब्याङ्कले ल्याएको छ। अब त्यो राष्ट्र ब्याङ्कको अब विनियम अथवा त्यो संशोधन हुन्छ कि अथवा तपाईँलाई अर्को प्रोभिजन व्यवस्था हुन्छ?
होइन, राष्ट्र ब्याङ्कको विनियम मात्रै संशोधन भएर हुँदैन। यो चाहिँ के अरे के छ भने राष्ट्र यो चाहिँ के अरे यो ऐनले नै 6 महिनाभन्दा बढी दिँदैन र त्यो ऐन नै परिवर्तन हुनुपर्ने हुन्छ होइन।
हजुर।
तर त्यसमा राष्ट्र ब्याङ्कबाट हामीलाई एसुरेन्स के भएको छ भनेदेखि यो प्रब्लम तपाईँहरूको कुनै पनि हिसाबले हामी एड्रेस गर्छौँ भन्नुभएको छ।
राष्ट्र ब्याङ्कले ऐन फेर्न त सक्दैन नि, फेरि भोलि अप्ठ्यारो पर्ने के होला?
होइन, सायद अब उहाँहरूले अब ऐन नै चाहिँ अहिले विधेयकै आउँदैछ कि होइन, अथवा चाहिँ यसमा चाहिँ नि अरू किसिमको सर्टन अरू के अरे राष्ट्र ब्याङ्कले छुट्टै किसिमको लोन दिएर अथवा कुनै फन्ड दिएर चाहिँ अरू अल्टरनेटिभ एरेन्जमेन्ट गर्ने हो कि त्यो कुरो त उहाँहरूको इस्यु हो। उहाँहरूले त कुनै तरिकाबाट हामी म्यानेज गर्छौँ भन्नुभएको छ, हामी त्यसैमा त्यही हिसाबले नै बढिरहेको छौँ अगाडि।
तर आजको पोइन्टमा उभिँदाखेरि चाहिँ
आजको पोइन्टमा उभिँदा 6 महिनाभन्दा बढी रिफाइनेन्सिङ हुँदैन। तर अब त्यसमा चाहिँ अब तुरुन्तै रोल ओभर गर्ने भने कुनै एउटा मेकानिजम त डेभलप होला नि,
अर्को चिज के छ भने तपाईँले रिफाइनेन्सिङ लिएको अवधि सकिन साथ you have to submit the report. अब तपाईँले वर्षको सट्टा 6-6 महिनामा रिपोर्ट सबमिट गर्नुहुन्छ र फेरि रिन्यू गर्नुहुन्छ, अब
गर्नै पऱ्यो क्या।
त्यसले तपाईँलाई झनै अप्ठ्यारो पार्ने
एडमिनिस्ट्रेटिभ ह्यासल्सहरू त छन् नि, डेफिनेटली छन्।
होइन?
एडमिनिस्ट्रेटिभ ह्यासल्सहरू त यस्तो कुराहरूमा हुन्छन् अब त्यो त अब त्यो, तर त्यो हाम्रो लागि ठुलो कुरा होइन। त्यो चाहिँ अब डकुमेन्टेसन गर्ने एकदमै अब एउटा अहिले एमआइएस हामीसँग छँदैछ होइन।
तर you have to allocate some staff there.
अब एमआइएस निकालेर त्यसको बेसिसमा एउटा सर्टन प्रोसेस फलो गरेर चाहिँ यसलाई अब गर्ने कुरा हो होइन भन्दाखेरि त्यो हाम्रो लागि धेरै ठुलो कुरो होइन।
है, मैले भनेको कि जस्तो तपाईँले रिफाइनेन्सिङको मानौ 6 महिनासम्म ऐन संशोधन भएन, रिफाइनेन्सिङको त्यसको क्लज अनुसार पहिलो कुरो त रिफाइनेन्सिङको टाइमै सक्यो, बाई the way ready गर्यो, 2 महिना ढिलो भयो भने तपाईँले फेरि एप्लाई गर्नुपर्ने हुन्छ जुन पुरानो उसले काम गर्दैन। त्यो 2 महिना बिचको तपाईँले आफ्नो इन्भेस्ट गरेको पैसा कसले रिस्क लिन्छ? अर्को कुरा चाहिँ तपाईँको त्यो जुन 2 महिना टाइम लाग्छ त्यसले तपाईँलाई कतिको अप्ठ्यारो पार्छ?
अनि त्यो कुरो त अब हामी राष्ट्र ब्याङ्कसँग क्रमशः अब क्लियर हुँदै जानुपर्छ नि। त्यो त अब एक्चुअली अब आजको दिनमा चाहिँ के छ भनेदेखि हामी यसमा सर्टन लेभलमा डायलग गरिरहेका छौँ र अब हामीले के देखाएको छौँ भनेदेखि अब यो आषाढ मसान्तसम्म कस्तो किसिमको भवन बनाउने, के भवनको आचार संहिता, यी जम्मै कुराहरू छ नि, त्यो कुराहरू त आइसक्ने अवस्था छैन होइन।
बिल्डिङ कोड।
यो आइसकेपछि अब सुरु गर्ने अवस्थासम्म त यसको कुनै न कुनै एउटा सोल्युसन त निक्लिहाल्छ नि।
अब तपाईँको भनिसकेपछि अब तपाईँको टोटल पोर्टफोलियोमा यो रेसियो काउन्ट हुन्न,
सिटी रेसियो पर्पजको लागि काउन्ट हुँदैन, त्यो पोर्टफोलियो त काउन्ट भइहाल्छ नि।
तर अरू टोटल पोर्टफोलियो काउन्ट हुन्न
तपाईँको अब लोन लस प्रोभिजन पनि गर्नै पऱ्यो, अरू सबै काम त गर्नै पऱ्यो।
गर्नु पऱ्यो भने
तर लोन लस प्रोभिजनमा पनि यसमा चाहिँ नि गुड रहन्जेलसम्म चाहिँ रिल्याक्सेसन हुनुपर्छ भनेर हाम्रो राष्ट्र ब्याङ्कसँग चाहिँ हामीले कुरा गरेका थियौँ। त्यसमा चाहिँ कन्सिडर भएको थियो, त्यो हामी फेरि फर्दर कुरा गरिरहेका छौँ।
अर्को के छ भने ल मानौँ एनआइबी ब्याङ्क एकदम राम्रो ब्याङ्क, यो ब्याङ्कमा धेरै नै भिड लाग्ला, तपाईँको आउने जुन माग आउने रेसियो चाहिँ तपाईँको टोटल ट्रान्जेक्सनभन्दा पनि बढी भइदियो भने कसरी म्यानेज गर्नुहुन्छ?
म्यानेज त गर्नै पर्छ, म्यान पावर राखेर म्यानेज गर्छौँ। हाम्रो त्यस्तो त्यो दुई चारवटा म्यान पावरले
होइन मतलब तपाईँसँग क्यास नपुग्ने अवस्था हुँदैन त्यो?
हजुर
तपाईँले जुन उनीहरूलाई लोन डिस्पर्स गर्नै नसक्ने अवस्था हुँदैन? पहिला दिएर
लोन डिस्पर्स गर्न नसक्ने अवस्था त किन हुन्छ र? त्यो त त्यो कसरी हुन्छ भन्नु
नम्बर अफ पिपल हाई हुँदाखेरि तपाईँलाई समस्या हुन्छ
होइन। नम्बर अफ पिपल बढी भएर के फरक पर्छ? हामी त त्यो लेभलमा अलिकति म्यान पावर बढाउँदै जान्छौँ, काम हुँदै जान्छ नि। त्यो अहिले जसरी भइरहेको छ त्यसरी नै हुन्छ।
त्यसले गर्दाखेरि।
त्यो अलिकति एक्स्ट्रा काम हो होइन।
यसको पूर्ण प्रक्रिया बताइदिनुहोस् न। जस्तो अब मानौँ कोही मान्छे जो घर भत्किएको भनौँ अहिलेको स्किममा क्राइटेरियामा परेको भनौँ, प्रिरिक्विजिट मिट गरेको व्यक्ति तपाईँ कहाँ आउँदाखेरि यो आएदेखिबाट उसले लोन प्राप्त गर्नुजेलसम्म के के गर्नुपर्छ त्यो बताइदिनुहोस् न।
अब त्यसमा त त्यो के अरे ऊ आइसकेपछि त्यो उसको एप्लिकेसन हामी हेर्छौँ होइन। सबै कुराहरू चाहिँ अब यो के अरे जुन राष्ट्र ब्याङ्कको स्किम अनुसार छ कि छैन पहिला त त्यही नै हेर्नु पऱ्यो होइन।
हजुर।
ऊ एलिजिबल हो कि होइन भन्ने कुराहरू हेर्नु पऱ्यो। त्यसपछि उसले चाहिँ लोन रिपेमेन्ट गर्न सक्छ कि सक्दैन होइन भन्ने कुरा हाम्रो चाहिँ एउटा स्पेसल डिपार्टमेन्ट क्रेडिट डिपार्टमेन्टले हेर्छ। त्यो हेरिसकेपछि उसले एनालिसिस गरेर ल यो मान्छेले चाहिँ सबै क्राइटेरिया पुरा गर्छ र यसले चाहिँ यो लोन चाहिँ अब जस्तो 10 वर्षको छ, 15 वर्षको छ भनौँ न, यसमा चाहिँ नि यो बेसिसमा यसले चाहिँ लोन रिपेमेन्ट गर्न सक्छ, यो चाहिँ योसँग चाहिँ त्यति आम्दानीको स्रोत छ भन्ने भएपछि अनि हामीले लोन स्याङ्सन गरेर उसलाई अरू डकुमेन्टेसनहरू जे जे पास गर्नुभयो त्यो डकुमेन्टेसन पास गरेर गर्ने नर्मल प्रोसेस हो। यसमा अरू लोन प्रोसेसभन्दा यसमा एउटै फरक कुरो के छ भन्नुहुन्छ भनेदेखि यो चाहिँ अर्थक्वेक भिक्टिम हो कि होइन र त्यो किसिमको राष्ट्र ब्याङ्कको यो क्राइटेरियामा चाहिँ पर्छ कि पर्दैन भन्ने कुरो मात्रै हेर्ने, अरू प्रोसेस त सबै एउटै हो।
पर्छ पर्दैन। अब यसको चाहिँ दुईवटा एउटा मोडस अपरान्डीमा हेर्दाखेरि भने हुन त अब अहिले कार्यविधि पनि त्यति क्लियर भएन, एउटा सेलेक्टिभ हुन्छ, एउटा कलेक्टिभ हुन्छ। तपाईँले पहिला सेलेक्टिभ हिसाबले काम गर्नुहुन्थ्यो होइन, अहिले अलमोस्ट कलेक्टिभ छ।
डेफिनेटली त्यो त कुरै
भने मतलब के भने अहिले तपाईँले चाहिँ भूकम्प पीडित मध्येबाट चाहिँ छान्नुपर्ने अवस्था छ। अहिले अब सेलेक्टिभ हिसाबमा जानुभयो भने के हुन्छ त, भूकम्प पीडित पनि जो घर बनाउन सक्ने थियो अब उसको आय इन्कमले देखाउँछ त्यसले मात्रै पाउने भयो। त्यसलाई भन्यो भने त जो पेब्याक गर्न सक्नेलाई त 2% नदिँदा नि फरक पर्दैन, पेब्याक गर्न नसक्नेलाई चाहिँ चाहिने त्यसले चाहिँ पाउँदैन भनिसकेपछि यसमा तपाईँले हेर्दा लिगल त होला, जस्टिस कहाँ पाउँछ?
होइन। जस्टिस त हेर्नुहोस्, पेब्याक गर्न नसक्नेलाई त ब्याङ्कले लोन दिँदैन, त्यो चाहिँ अब सर्वमान्य सिद्धान्त हो। अब त्यो पेब्याक गर्न नसक्नेलाई त राज्यले छुट्टै किसिमको व्यवस्था गर्नु पऱ्यो होइन। पेब्याक गर्न सक्नेलाई मात्रै ब्याङ्कले लोन दिने, यो कुरामा चाहिँ हेर्नुहोस् के जस्टिस इन्जस्टिसको कुरो होइन होइन। किनभने हामी पनि पब्लिकको पैसा समातेर बसेका छौँ, पब्लिकको उहाँहरूकै पैसा लिएर उहाँहरूलाई पनि दिने हो होइन। एउटा एकजनासँग लिएर अर्कोलाई दिन्छौँ होला, अथवा त्यसैसँग लिएर त्यसैलाई पनि दिने अवस्था पनि आउँछ। कहिले कहिले फिफ्टी फिफ्टी आयो भने फिफ्टी फिफ्टीको पैसा उहाँलाई पनि हामी लोन दिन्छौँ होइन।
हो हो।
भन्दाखेरि एउटा पब्लिक संस्था हो यो चाहिँ, अब हामी चाहिँ अब पब्लिकको डिपोजिटको कस्टोडियन भए हुँदाखेरि हामीले अब लोन तिर्न सक्नेलाई मात्रै लोन दिने हो। त्यो चाहिँ त्यो यो कुरामा चाहिँ कुनै विवाद छैन।
मैले तपाईँले दिनुहोस् भने होइन कि मैले भने राष्ट्र ब्याङ्कले जुन प्रोभिजन अथवा जुन व्यवस्था ल्यायो त्यो व्यवस्थाभित्र अब तपाईँहरूको डकुमेन्टेसनले के भन्छ भने खेतमा फलेको आम्दानी तपाईँले इन्कममा राख्नुहुन्न, राख्नुहुन्छ? राख्नुहुन्न। अथवा उसले मानौँ कुनै भनौँ न तरकारी रोपेर गरिरहेको छ त्यो राख्नुहुन्न, उसको कम्पनी दर्ता हुँदैन, गाउँको मान्छेको त्यही हो, त्यसले लोन कसरी पाउँछ? उसको आम्दानी छ, तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ।
होइन, आम्दानी गर्नु छ र त्यो आम्दानी भेरिफाई हुनसक्छ भने ब्याङ्कले लोन दिन्छ, कुनै इस्यु छैन। अहिले पनि तपाईँको चाहिँ एउटा चाहिँ यहाँ त के अरे कम्पनीले मात्रै लोन ल्याएको छैन नि, इन्डिभिजुअलले पनि लोन ल्याएको छ होइन।
हजुर।
अब एउटै कुरो के छ भनेदेखि अहिले लार्जली हामीले चाहिँ हाउसिङ लोन भन्नुभयो नि तपाईँले, हाउसिङ लोन लिँदाखेरि चाहिँ नि जेनरली यो फिक्स्ड इन्कम भएकोहरूलाई चाहिँ दिन्छ होइन। फिक्स्ड इन्कम भएको जहाँ चाहिँ स्यालेरी तपाईँ अब भनौँ न तपाईँ कम्पनीबाट स्यालेरी पाउनुहुन्छ 50,000 पाउनुहुन्छ, तपाईँको त 25,000 खर्च हुन्छ भने 25,000 लोन तिर्न सक्नुहुन्छ महिनाको भनेदेखि 25,000ले खाम्नेसम्मको लोन तपाईँलाई हामीले सजिलै दिन सक्छौँ होइन। अब यसमा पनि एउटा इन्कम चाहिँ एउटा सर्टन लेभलको उसको सस्टेनेबल एउटा चाहिँ के अरे एउटा भरपर्दो होइन, एकदम डिपेन्डेबल इन्कम सोर्स छ भन्ने चाहिँ ब्याङ्कलाई चाहिँ प्रमाणित गर्न सक्यो भनेदेखि त भोलि त्यो मान्छेले पाउँछ, कुनै इस्यु छैन त्यसमा।
होइन, उसले प्रमाणित त गर्छ कि यसपालि बाढी आयो भने उसले अब उसको बाली नै जान्छ, प्रमाणित गरेर के गर्ने होइन। अब अलिकति कहिलेकाहीँ सिजनमा पानी पर्दैन भने पनि त्यसको फल्दैन, तर
त्यो डिपेन्डेबलको कुरा गरेर त्यही भएर सस्टेनेबल र डिपेन्डेबल इन्कम सोर्स हुनु पऱ्यो होइन। भोलि गएर इनकेस केही किसिमको समस्या भयो भने उसले तिर्न सक्छ भने काहीँ न काहीँ ब्याङ्कलाई त कन्फर्म हुनैपर्छ। रिपेमेन्ट सोर्सको कुरोमा चाहिँ ब्याङ्क चाहिँ अलिकति स्ट्रिक्ट नै हुनुपर्छ, नत्र भने त यो ब्याङ्कको जुन फन्डामेन्टल्ली चाहिँ जुन तरिकाले लोन दिने हो, त्यो जुन प्रोसेस फलो गरेर लोन दिने हो, जस्तो किसिमको चाहिँ क्राइटेरियामा लोन दिने, त्यो क्राइटेरियाको त्यो जुन पर्पस नै डिफिट हुन्छ होइन।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ ब्याङ्क फाइनेन्स र इन्सुरेन्स सम्बन्धी र खास गरी अहिले जुन राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले भूकम्प पीडितहरूलाई काठमाडौँभित्रको लागि 25 लाख र काठमाडौँ बाहिरको लागि 15 लाखसम्म 2% ब्याज दरमा निजी ब्याङ्कहरूले दिन सक्ने जुन प्रोभिजन ल्यायो, तर त्यसले कसलाई समेट्छ र को को त्यसमा समाहित हुन सक्छन् यो विषयमा कुरा गरेका छौँ। हामी एकैछिनको विश्राम लिन्छौँ र विश्रामपछि हामी यो कुराकानी जारी राख्नेछौँ।